काठमाडौँ महानगरपालिकाका प्रहरी प्रमुख राजु नाथ पाण्डेमाथि प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईले गरेको निलम्बनको कारबाही उच्च अदालत पाटनले बदर गरेको छ। बिहिबार उच्च अदालतका न्यायाधीश द्वय ऋषि राज भण्डारी र दिल्ली रत्न श्रेष्ठको इजलासले पाण्डेको माग बमोजिम उत्प्रेषणको आदेश दिएको हो। यो आदेशसँगै अब पाण्डे पदीय जिम्मेवारीमा फर्किन पाउने भएका छन्। गत चैत 21मा आफूलाई कार्यालय प्रवेशमा रोक लगाउन खोजेको विषयमा प्रमुख प्रशासकीय अधिकृत गुरागाईले पाण्डेलाई जेठ 6मा 7 बुँदे स्पष्टीकरण सोधेका थिए, जुन स्पष्टीकरण चित्त बुझ्दो नभएको भन्दै उनले जेठ 20मा 6 महिनाका लागि निलम्बनको पत्र थमाएका थिए। महानगर प्रहरी ऐन 2080 अनुसार नगर प्रहरी महानगरको प्रमुख प्रशासकीय अधिकृत मातहत परिचालन हुने व्यवस्था छ। सोही व्यवस्थालाई टेक्दै उनले यस्तो कारबाही गरेका थिए, तर उनको कारबाहीलाई अदालतले मनासिब आधार नभएको बताएको छ। जाँचबुझ समिति बनाउँदैमा निलम्बनको निर्णय गर्न नपर्ने अदालतको आदेशमा जारी गरिएको छ। आदेशमा भनिएको छ, प्रस्तुत निवेदनको टुङ्गो नलागेसम्म यी निवेदकलाई तत्काल निलम्बन गर्नुपर्ने सम्मको अवस्था देखिएन। अत प्रस्तुत निवेदनको टुङ्गो नलागेसम्म यी निवेदकको नाममा महानगरपालिकाले गत जेठ 20मा निलम्बन गरेको पत्र कार्यान्वयन नगरी यथास्थितिमा राखेर निवेदकलाई उनको पदमा रहेर कामकाज गर्न दिनु दिलाउन अन्तरिम आदेश जारी गरिएको छ। उच्चले पाण्डेलाई निलम्बन गरेको महानगरपालिकाको निर्णय भने खारेज गरिसकेको छैन। निवेदन काठमाडौँ महानगरपालिका महानगर प्रहरी बलको वरिष्ठ नगर प्रहरी उपरीक्षक पदमा कार्यरत रहेकोमा उनको पदीय जिम्मेवारी महानगरपालिकाको सुरक्षा व्यवस्थाको प्रबन्ध गर्ने समेत रहेको आदेशमा भनिएको छ। निवेदक सहितको महानगर प्रहरीको परिचालन, रेखदेख, नियन्त्रण र निर्देशन दिने अधिकार प्रमुख प्रशासकीय अधिकृतलाई रहेको र त्यसै बमोजिमको आदेश र निर्देशन पालना गर्नु प्रत्येक महानगर प्रहरीको कर्तव्य हुने कानुनी व्यवस्था रहेको भन्दै निवेदकले इन्कार गरेको नदेखिएको जनाएको छ।